दिदी केही भन्नु छ?
उकालो त आइन्छ,
यहाँ लटरम्भेश्वर आइपुगेको अवस्था, पुग्नु लागेको अवस्था।
पुग्नु लागेको छौँ। अनि यो चाहिँ के भने हामी काठमाडौँबाट त्यो ढिलो हिँड्ने होइन रहेछ, बिहानै सबेरै हिँड्नुपर्छ 5-6 बजीतिरै। अनि त्यहाँ हेटौडाको बागमती, हेटौडा जाने बाटोको त्यो बागमती पुलबाट अलिकति माथिसम्म गाडी आउँछ, त्यहाँबाट चाहिँ हामी 1-2 घन्टा 45 मिनट होइन 4 घन्टा लगातार हिँड्यौँ।
तर होइन अरूलाई भरम चाहिँ नहोस् है, अलिक टाइम चाहिँ लाग्दो रहेछ। 4 घन्टा हिँड्यौँ है हामी, 4 घन्टा।
अनि 4 घन्टा हिँडिसकेपछि मात्रै यहाँ आइपुगेका छौँ। हामी अलि हिँड्ने नै मान्छे हो, हिँड्ने नै मान्छेलाई पनि 4 घन्टा लाग्यो।
हामी
यो
नहिँड्नेलाई थाहा भएन।
त रनर अप नै हो भन्नुहोस् न।
तपाईँहरूले यो भिडियो चाहिँ तपाईँहरूले राम्रोसँग सुन्नुहोस्। त्यो 45 मिनट आधी घन्टाको भनेमा नलाग्नुहोस्, 4 घन्टा लाग्छ।
अरूलाई आउनेलाई चाहिँ बिचरा
म चाहिँ एकदमै हिँड्ने मान्छे हो। 5600 उचाइ चाहिँ मैले पार गरिसकेको छु थोरङला पास। यो थोरङला पास गर्ने मान्छेलाई पनि निकै नै लाग्यो
तर त्यो हजुरको एक दिनमा होइन नि त।
होइन कि, तर पनि त्यो त्यस्तो हिँड्ने मान्छेहरूले पनि के अरे हिँडेको हिँडाइ हो नि त, मा पनि 4 घन्टा चाहिँ पुरापुरी लाग्दो रहेछ लटरम्भेश्वर महादेव आइपुग्नलाई।
हो। अनि अब यहाँ हजुरलाई केही भन्नु छ एकछिन?
मलाई चाहिँ बडो समस्या परेको छ, परमेश्वरी भगवान्ले रक्षा गरिदेऊ, त्यही हो।
हामी त्यही हो, आधी घन्टा 1 घन्टा भनेर आएको, तर 4 घन्टा लाग्यो।
क्षमा ए दिदी, उमा बहिनी के भन्नु छ लु?
अब आउनेहरू चाहिँ भरम नपर्नु होला, तर ठाउँ रमाइलो भयो।
बाटो चाहिँ 4 घन्टा हो।
4 घन्टा उकालो चाहिँ हिँड्ने, तर रमाइलो।
काकी लड्नु होला है फेरि तलै। अब यस्तो यहाँ चाहिँ एकछिन एकछिनमा चाहिँ यहाँ यो मौसम चेन्ज भइराख्दो रहेछ।
ए आइदिनु
अनि।
कहाँ आइदिनु।